गर।
पुरा गर, पुरा गर।
डाक्टर गोविन्द केसीको माग पुरा गर।
पुरा गर, पुरा गर।
डाक्टर गोविन्द केसीको माग पुरा गर।
पुरा गर, पुरा गर।
I am with GKC, we are with GKC. I am with GKC.
GKC.
I am with, we are with
GKC.
मूलभूत रूपमा भन्दाखेरि यो युवाले चलाएको एउटा आन्दोलन हो। एउटा युवाले के देखाइरहेको छ यो देशमा भन्दाखेरि एउटा 50 वर्ष कटिसकेको एउटा डाक्टरले यो देशको लागि ज्यान दिइरहेको छ भने म 18 वर्षको, 17 वर्षको, 25 वर्षको, 30 वर्षको युवाले यो देशको लागि के गर्ने भन्ने कुरा प्रश्न आइरहेको छ। नेतृत्वको कमी छ यो देशमा, तर युवामा जोस जाँगर अझै पनि देखिरहेको छ। यो जोस जाँगरलाई कसरी चाहिँ नि राष्ट्र राजनीतिमा प्रतिनिधित्व गर्ने भन्ने एउटा सङ्घर्ष सधैँ रहिरहेको छ। जसले विवेक देखाउनु पर्ने यो देशमा विवेक देखाइरहेको छैन र जसले चाहिँ नि अहिले विवेक सिर्जना गर्नुपर्ने विद्यार्थी जो छ उसले चाहिँ नि अहिलेको राजनीतिमा हुम्मिनु परेको छ। यस राजनीतिमा हुम्मिनको लागि मूलभूत दुईटा कारणहरू छन्। एउटा चाहिँ नि 18 वर्षको उमेरमा राज्यले मलाई के भन्छ भन्दाखेरि तैँले भोट हाल्न पाउँछस् भन्छ, तर अर्को चिज के भन्छ भन्दाखेरि तैँले प्रधानमन्त्री हुनको लागि 40 वर्ष पुग्नुपर्छ भन्छ। त्यसो भएपछि के भयो भन्दाखेरि उसको युवाको जाँगर देश लिड गर्नलाई कहिले पनि नपुग्ने भयो। 25 वर्ष 30 वर्षको युवा कहिले पनि यो देश लिड गर्न नसक्ने भयो। उसलाई देश लिड गर्नको लागि अलिअलि कपाल फुल्नै पर्ने भयो। देशको समस्या यो छ र यही समस्याको जड चाहिँ नि गोविन्द केसीको आन्दोलन पनि हो। गोविन्द केसीको आन्दोलन एउटा युवाले चलाउन सकिरहेको छ, तर यो देश चलाउन सकिरहेको छैन। विडम्बना यही हो।
बसिदिनुहोस्, बसिदिनुहोस्। म डाक्टर मुक्ति श्रेष्ठलाई अगाडि बोलाउन चाहेँ, डाक्टर मुक्ति श्रेष्ठलाई।
साथीहरू, म यहाँ सबैलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। मैले भने गोविन्द केसी भनेको गुरुहरूको गुरु हो। गोविन्द केसी भनेको शिक्षकहरूको, चिकित्सकहरूको पनि चिकित्सक हो। आज त्यो गोविन्द केसी सत्याग्रह गरेर तपाईँ सम्पूर्ण चेलाहरूसँग गुरुदक्षिणा मागिरहेको छ। तपाईँहरू दिन तयार हुनुहुन्छ कि हुनुहुन्न? आज त्यो गोविन्द केसीलाई तपाईँ हामीले गुरुदक्षिणा दिन सकेनौँ भने तपाईँ हाम्रो जीवन पनि धिक्कार हुन्छ। त्यसैले म सम्पूर्ण।
डाक्टर केसीलाई जिम्माबाट हटाउनु र यसभित्र कस्तो छलछामेर छ भने डाक्टर केसीलाई कसरी पनि राष्ट्रपति ल्याउने संगठन तगडा पार्ने भन्ने हाम्रो देशमा तपाईँहरू केसीको अनसन कहिले बिर्सिनु हुँदैन।